आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो हो tips Nepali TV YouTube channel र म हुँ राजु सुवेदी कल्पित। र आज पनि बिल्कुलै नयाँ प्रतिभा लिएर म उपस्थित भइसकेको छु। हामीहरूले नयाँ प्रतिभा उजागर गर्ने श्रृङ्खला सुरु गरिरहेका छौँ र उजागर भइरहेका पनि छन्। र आज यसै सम्बन्धमा हामीले गोर्खाबाट एउटा भाइलाई काठमाडौँ निम्ताएका छौँ, काठमाडौँ बोलाएका छौँ। गोर्खाबाट सुनिल परियार भाइलाई काठमाडौँ बोलाएका छौँ हामीले। र आज सुनिल परियार भाइको प्रतिभालाई पहिलोचोटि मिडियामा पस्किने कोसिस र जमर्को गरेका छौँ र उनको क्यारिकेचर, खास गरी क्यारिकेचर सम्बन्धी उनसँग अद्भुत कला छ। त्यो कलालाई उनले परिष्कृत गर्न चाहन्छन्, उनले विकसित गर्न चाहन्छन् र हामी उहाँलाई स्वागत गरौँ है त। टिप्स नेपाली टिभीमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको शुभ नाम बताइदिनु न।
सुनिल परियार,
सुनिल परियार, घर
प्योर बेसी।
प्युरबेसी गोर्खा।
हजुर।
अनि कति कक्षामा पढ्नुहुन्छ?
7।
7। तपाईँ त काठमाडौँ नै पहिलोचोटि आउनुभयो। हामीले यही तपाईँको कलालाई मिडियामा प्रस्तुत गर्ने उद्देश्यले नै तपाईँलाई काठमाडौँ निम्ताएका छौँ। काठमाडौँ कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ।
कहाँ कहाँ जानुभयो काठमाडौँ, कहाँ कहाँ घुम्नुभयो?
पशुपति गएँ, स्वयम्भू गएँ, त्यहाँदेखि जुग गएँ, अरू घुमे छैन
हजुर। अनि तपाईँलाई कहाँ यसभन्दा पहिला नि काठमाडौँ आउने मन लागेको थिएन?
लागेको थियो।
लागेको थियो नि। अनि अब तपाईँको विशेष गरी तपाईँको कलातिर फोकस हौँ हामी। तपाईँ चराचुरुङ्गीको आवाज लगायत जनावरको आवाज पनि निकाल्नुहुन्छ, के के को निकाल्नुहुन्छ तपाईँले?
म कुकुर, बाख्रा, न्याउली, लाठी कसेरो, काफल पाएको निचरो, जुरेलाको बच्चा।
हजुर। तपाईँ धेरै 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 थरीको आवाज निकाल्नु हुँदो रहेछ। सबैभन्दा पहिला के को आवाज सुनाउनुहुन्छ हाम्रा दर्शकवृन्दलाई?
म कुकुरको।
कुकुर कराएको सुनाउनुहुन्छ? ल सुनाउनु न त। आहा, अनि तपाईँले यो कसरी सिक्नुभयो यो कुकुर कराएको आवाज? तपाईँ सानैदेखि, अब सानो त तपाईँ अहिले पनि सानै हुनुहुन्छ, तैपनि अझै सानैदेखि नै तपाईँलाई यो जनावरको आवाज कपी गर्ने बानी कसरी लाग्यो?
म यस हिन्डुल गर्दा कुकुरहरू कराएको सुन्दा म आफैले सिकेको।
भनेपछि त तपाईँ त गाउँतिर हिँड्दा पनि तपाईँ कुकुर कराउँदाखेरि अन्य कुकुरहरू पनि भुक्छन् होला होइन?
भुक्छन्।
भुक्छन् नि। अनि अन्य के के को आवाज निकाल्नुहुन्छ तपाईँले?
म बाख्रा, अनि त्यहाँ न्याउली, लाठी कसेरो, काफल पाएको निचरो, अनि जुरेलाको बच्चा।
हजुर। जुरेलाको बच्चा, जुरेलाको बच्चा सुनौ न हामीले। अनि तपाईँले जुरेलाको बच्चाको आवाज को ठ्याक्कै दुरुस्त निकाल्नको निम्ति त तपाईँ गुँडसम्मै पुग्नुपर्ने हुन्छ। के तपाईँ जुरेलाको बच्चा समाउने क्यार्ने गुँडसम्म पुग्ने कसरी सिक्नुभयो?
म पहिला रुखमा चढेँ, रुखबाट चढेर बच्चा पालेको थिएँ, त्यसबाटै सिकेको।
हजुर। ए, अनि अन्य ढुकुर कराउनुहुन्छ तपाईँ?
कराउँछु।
ढुकुर सुनौँ न हामीलाई। ए, ढुकुर कुकुर अनि जुरेला पनि हामीले सुनिसक्यौँ जुरेलाको बच्चाको। अनि न्याउली कराउनुहुन्छ होइन? न्याउली पनि सुनौँ है। अनि यो न्याउलीको आवाज चाहिँ कसरी सिक्नुभयो तपाईँले?
न्याउलीको आवाज घरतिरै आउँछ, त्यसबाटै सिकेको।
भनेपछि तपाईँ जो तपाईँको घरतिर आसपासमा छन् ती चराहरू, तिनीहरू देखेर तपाईँ सिक्नुभयो। यसको मतलब तपाईँ अन्य चराहरूको आवाज, अन्य जनावरहरूको आवाज तपाईँको घरको आसपास हुनेको त सिक्नुभयो, अन्यको चाहिँ सिक्न पाउनुभएको छैन। जस्तो अन्य कहीँ जानुभयो, अन्य जनावरहरूसँग तपाईँको भेट भयो अथवा चाहिँ मिल्यो भने तपाईँले अन्य जनावरको पनि आवाज ठ्याक्कै उसको कपी गर्नुहुन्छ।
हजुर।
अनि तपाईँको पढाइ कति?
पढाइ 7।
7 कक्षामा पढ्दै हुनुहुन्छ, उहीँ गोर्खामै।
हजुर।
अनि भविष्यमा के भन्ने विचार छ सुनिल?
भविष्यमा कलाकार,
भविष्यमा कलाकार, जस्तो कलाकार पनि कस्तो खालको कलाकार? यस्तै आवाज निकालेर तपाईँ देश परदेशमा चिनिन चाहनुहुन्छ कि अथवा अन्य अन्यमा तपाईँको के केमा रुचि छ?
यस्तै चराचुरुङ्गीमा कराएर देशमा चिनिने छु।
त्यसमा चिनिन चाहनुहुन्छ, यही चराचुरुङ्गीको आवाजबाट तपाईँ चिनिन चाहनुहुन्छ।
हजुर।
अन्य अरू के के भन्नुभयो अरे तपाईँ? अन्य एउटा अब आवाज फेरि सुनाउ न, लाटोकोसेरोको आवाज सुनाउ न है त। ठ्याक्कै लाटोकोसेरै जस्तै सुन्नुहुँदो रहेछ, मलाई ठ्याक्कै गाउँतिर गएकै याद आयो, तपाईँले याद दिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। त्यसपछि बाख्रा पनि कराउनुहुन्छ?
हजुर।
अनि सुनिल परियार भाइ, तपाईँ यति धेरै जनावर अथवा जनावर लगायत चराचुरुङ्गीको आवाज पनि निकाल्नुहुँदो रहेछ। तपाईँलाई यो जनावरको आवाज निकाल्दा, चराचुरुङ्गीको आवाज निकाल्दा गाउँघरमा अथवा स्कुलमा के भन्छन् तपाईँको लागि?
मलाई केही भन्दैनन्,
जस्तो अन्य कार्यक्रमहरू पनि आइज अथवा चाहिँ यहाँ आएर कराइदिए यताउता भन्दैनन्?
भन्छन्,
भन्छन् नि। अनि तपाईँको साथीहरूले, तपाईँ साथीहरूको अगाडि पनि तपाईँले सुनाउनुहुन्छ हो?
भन्छन्, सुनाउँछु।
फेरि हामीले अब अर्को एउटा तपाईँको कला सुनौँ हामीले, जस्तो अब काफल पाके चरा बाँकी छ क्या हो, काफल पाके चराको आवाज सुनौ न। ठ्याक्कै तपाईँले काफल पाके चराको आवाज निकाल्नुहुँदो रहेछ। कसरी सिक्नुभयो यो काफल पाके आवाज? त्यो पनि तपाईँको गाउँघरमा आसपासमा आएर जान्नुभयो कि के?
मन्दिर जाँदा चराहरू कराउँथे, त्यसैबाट सिकेको।
हजुर, तपाईँले त्यसैबाट सिक्नु। आदरणीय दर्शक महानुभावहरू, हामीले यतिखेर गोर्खाबाट आउनुभएका सुनिल परियार भाइसँग उहाँको कलालाई लिएर कुरा गरिरहेका छौँ, उहाँको गला सुनिरहेका छौँ, उहाँको चराचुरुङ्गी लगायत जनावरहरूको आवाजहरू सुनिरहेका छौँ हामीले र हामी पुनः उहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँलाई फेरि पनि स्वागत छ सुनिल परियार भाइ टिप्स नेपाली टिभी युट्युब च्यानलमा।
धन्यवाद।
हामी अब कुखुरा कराउँछौँ है सायद, ल न त तपाईँ कुखुरा कराएर सुनाइदिनु न। भनेपछि तपाईँ यो कुखुरा कराउनको लागि यो पातको जरुरत हुँदो रहेछ होइन?
हजुर।
ए, अनि अन्य यो पात लगाएर तपाईँले अन्य के के को आवाज निकाल्नुहुन्छ?
मलाई यति नै हो।
यति नै हो, सिक्दै हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँले जस्तो यो अन्य तपाईँ यसरी नै जनावर लगायत चराचुरुङ्गीको आवाज गर्ने कोही मान्छेसँग तपाईँको भेट भएको छ आजसम्म?
भएको छैन।
भेट भयो भने उहाँहरूबाट तपाईँले धेरै सिक्न चाहनु भएको छ हो?
हजुर।
ठिकै छ, हामीले पनि कोसिस गर्नेछौँ, हामीले चाहिँ त्यो भेट गराउने कोसिस पनि गर्नेछौँ र तपाईँको कला गला अझै अगाडि बढोस्, तपाईँको प्रतिभा अझै अगाडि बढोस् भयो। अनि गीत सङ्गीतमा कतिको मनपर्छ सुनिल भाइ, कतिको रुचाउनुहुन्छ?
ठिकै मनपर्छ,
ठिकै मनपर्छ। तपाईँ दोहोरी गीत सुन्नुहुन्छ?
सुन्छु।
तपाईँलाई मनपर्ने गायकको नाम भनिदिनु न।
पशुपति शर्मा।
पशुपति शर्मा। अनि कि गीत पशुपति शर्मा गीत सुन्नु मात्रै हुन्छ कि गाउनु पनि हुन्छ?
कोही कोही बेला गाउँछु, सुन्छु,
अनि नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
ठिकै हेर्छु।
नेपाली फिल्मको मनपर्ने हिरोको नाम भन्नु न।
विराज भट्ट।
विराज भट्ट, my God. अनि मनपर्ने हिरोनी?
त्यो चाहिँ रेखाको थर्की रे।
रेखा थापा मनपर्छ तपाईँलाई?
हजुर।
ए ल, धन्यवाद। अरू के छ? सुनिल परियार भाइ, अन्य जनावरको आवाज तपाईँलाई के के आउँछ? बोका कराउन आउँछ?
आउँछ।
ल न त सुनाइदिनु। ठ्याक्कै तपाईँले त सेम बनाउनु रहेछ। अन्य के छन् तपाईँ? अन्य जस्तो गोरु कराउन आउँछ?
गोरु आउँदैन, आउँदैन।
कति पनि आउँदैन कि के? किन ट्राई नगर्नु भएको के?
गोरु कराउन अलिक गाह्रो हुन्छ।
गाह्रो हुन्छ, तैपनि कोसिस गरिदिनु न।
अब्बा अब्बा।
अनि सुनिल परियार भाइ, अब यो तपाईँले 8-10 वटा जनावर चराचुरुङ्गी गरेर चाहिँ आवाज निकाल्नु हुँदो रहेछ। तपाईँ यही 8-10 वटै जनावर अथवा चराचुरुङ्गीकै आवाज मात्रै सिकेर यसैमा सीमित हुनुहुन्छ कि अन्य उहरूको पनि सिक्नुहुन्छ अथवा के छ तपाईँको भविष्यको योजना?
अन्य पनि सिक्छु।
अन्य पनि सिक्नुहुन्छ?
हजुर।
ल ठिकै छ। त्यसो हो भने अब हामीले यसपालि यति नै 7-8 वटा जनावर र चराचुरुङ्गीको आवाज हामीले चाहिँ यो मिडियामा प्रस्तुत गऱ्यौँ। अर्को पालि आउँदा हामीले अझै धेरै चराचुरुङ्गी, अझै धेरै जनावर लगायत अझै आशा राख्छौँ हामी अन्य जस्तो नेताहरूको क्यारिकेचरहरू यताउता पनि सुन्न पाउँछौँ भन्ने अपेक्षा गर्दछौँ। र तपाईँ यहाँसम्म गोर्खादेखि काठमाडौँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you.